अब भीम सर, तपाईँलाई हर्क साम्पाङले एउटा श्रमदाताको टी-सर्ट पठाएको भिडियो हाल्दै हुनुहुन्थ्यो, मैले भीम उपाध्यायको लागि भनेर छुट्याएको यो गिफ्ट भनेर हाल्दै हुनुहुन्थ्यो। त्यो हर्क साम्पाङले पठाउनु भएको टी-सर्ट गिफ्ट पाउनुभयो त तपाईँले?
पाएको छैन, अझै पाएको छैन। म त उहाँलाई धन्यवाद दिएछु, म सोसियल मिडियाबाटै हाल्नु भएको धन्यवाद दिन्छु।
ए नपाउँदै धन्यवाद दिइसक्नुभयो।
तपाईँले चाहिँ नि अब किन दिएको भन्दा मैले धेरै विरोध गरेँ, धेरै विरोध गरेँ भनेर पुरस्कार दिएको।
ए पुरस्कार।
मैले धेरै काम गरेँ यो जीवनमा, होइन?
अह अह
आजसम्म कसैले पुरस्कार दिएको छैन सरकारले।
अह
विरोध गरे बापत पुरस्कार पाउनु मलाई लाग्यो मेरो पहिले पुरस्कार हुन्छ, पाएँ भने है, त्यो गफ हो कि दिन्छ थाहा छैन।
अह अह
अब तर एउटा कुरा घुस होइन है यो,
ए विरोध नगर भनेर घुस होइन, म टी सर्टमा अल्झिने मान्छे होइन।
म लगाएरै नि फेरि गलत काम गरेछ भने तपाईँहरू आउनु होला, टिचर आएको थियो त्यो लगाएर तपाईँको भएको, फेरि गलत काम छ भने म फेरि विरोध आलोचना गरिहाल्छु।
अह ए त्यो टी सर्ट आइपुगेपछि तपाईँ लगाएरै
लगाएर अब दिनदिनै दुई तिनवटा त मको आइरहन्छ घरको, लगाएर हाल्छ र त्यो त्यतिखेर राम्रो गरेछ भने प्रशंसा पनि गर्छु, उटपटाङ केही छ भने म पनि त्यसको पनि आलोचना त्यहीँ लगाएरै गर्छु।
अन्तर्वार्ता दिनुहुन्छ तपाईँ? अह अनि हर्क साम्पाङको तपाईँले साँच्चीकै भन्ने हो भने विरोधै गर्नुहुन्छ, विरोधी मान्छेको टी सर्ट लगाएर झन् ब्रान्डिङ गरिदिने?
होइन, यस्तो छ नि, मेरो पनि त ब्रान्डिङ हुन्छ, मेरो के तपाईँले विरोध गरेर ब्रान्डिङ कम भएको छ, धन बढेको छ नि,
छैन छैन। अह
कति भाइरल छ त्यो भिडियो, मैले पनि सेयर गरिदिएछु त्यही भिडियो, मैले धन्यवाद दिँदै।
छ। हो। अह
तर के भने घुस होइन है, भीमले तपाईँलाई हर्क साम्पाङलाई विरोध गरेको छैन, भीमले सांसद हर्क साम्पाङ मान्ने, मेरोलाई मान्ने मात्र महत्त्वपूर्ण छ, किनभने जरुरी छैन, सांसद नभए मलाई मतलबै थिएन।
हर्क साम्पाङको कामलाई। सांसद नभइदिए विरोध गर्नु जरुरी थिएन।
त मेन हुँदा केही आलोचना भएका छन्, विरोध किन गर्थे? मेरो त्यो धरानको जनताले सुनेको, धरानको जनताले जानोस्, त सांसद त राष्ट्रको हो नि। र धरानको जनताले गर्यो भने मैले हुन त त्यो पनि तलब सलब त राष्ट्रकै खाएको होला, त्यो सरकार आफै त्यही जनता धरानको जनताले तलब दिएको त होइन होला। अहिले चाहिँ नि तलब खानुहुन्छ 1 लाख होइन, र तलब चाहिँ मेरो म माथि लगाएको कर मध्येबाट पनि हो त्यो तलब।
हो।
त्यस कारण मैले मेरो करबाट खानेहरू मेरो सेवकहरू हो, जनताको सेवक। सेवकले काम गरेर पनि लौ लौ र बेला लौ टुट बस गर्नुपर्छ गरेको।
अब त्यो टी सर्ट लगाएर तपाईँले अन्तर्वार्ता दिन्छु भन्नुभयो, हर्क साम्पाङको त्यो जुन श्रमदाताको टी सर्ट छ त्यो टी सर्ट लगाइसकेपछि मुख बजाएर होइन हात बजाएर खानुपर्छ भन्छन् क्या हर्क साम्पाङले, काम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ, अनि बोलेर त हुँदैन होला हर्क साम्पाङको त्यो टी सर्ट लगाइसकेपछि त के गर्ने?
जसले मुख भन्नु दिमाग भन्नुहोस्, मुख त होइन दिमाग हो।
हो। अँ
दिमाग चलाउने कि हात चलाउने?
अँ
हात चलाउने जहिले पनि दासै हुन्छ, जो दिमाग चलाउने हुन्छ नि त्यो मालिक हुन्छ, दिमाग चलाउने धनी हुन्छ।
हो हो हो।
दिमाग चलाउनेले त्यस्ता धनी भइसकेपछि हजारौँ दसौँ हजार हात चलाउनेलाई रोजगारी दिएर अन्नदाता बन्छ। त्यो हो भगवान्, जसले अन्न दिन्छ त्यो भगवान्।
हो हो हो।
त्यस कारण मेरो के हो भने त्यो भ्रममा नपर्नु होला। 16औं शताब्दी 15औं शताब्दी होइन कि प्रविधि पनि थिएन, केही पनि थिएन, केही पनि थिएन। यहाँ एआई आइसक्यो, तपाईँलाई हेरेर एआईले स्वाट्ट पारेर नाङ्गे नाचेको देखाइदिन्छ।
अँ
अहिले
देखाइदिन्छ।
कपडा खोल्नै पर्दैन।
पर्दैन।
के भने दुनियाँ कहाँ गएछ हेर्नुहोस्, कुन देश चाहिँ नि कोदालो खनेर धनी भएको छ। धनी भएको नेपाल हुन्छ। आजसम्म हाम्रो बाबुआमा बाजेले कोदालो खन्दा खन्दा केही भएन भनेर पहाड चढेर तराई चढाइ चढेर काठमाडौँ, अब काठमाडौँमा पनि यहाँ त कोदालो खन्नु त पर्दैन, यसले पनि कमाइ भएन भनेर बुद्धि लगाएर कमाइ भएन विदेश कुदिरहेछ भनेपछि तपाईँले कहाँ हो भन्नुहोस्।
अँ विदेश।
तपाईँको पूर्व चाहे पश्चिम चाहे मध्य पहाडमा पहाडको जनसङ्ख्या यति घटेछ कि बाँदरको जनसङ्ख्या एकदम बढ्यो।
बढ्यो बढ्यो बढ्यो।
कारण के हो भने पहाड मान्छेको जनसङ्ख्या घट्यो। अब त्यहाँ भोट हाल्ने पनि कोही होइन, बाँदर मात्रै बाँकी हुने भयो। अब एकचोटि कानुन बनाएर उहाँ मान्ने हुनुहुन्छ नि कानुनमा, उहाँले के भने बाँदरले पनि भोट हाल्न दिने, मान्छे नबस्ने ठाउँमा के को राजनीति भयो?
हो अँ
खेतबारी सब बाँझो छ आफ्नै, उहाँ त दार्चुला गएर ढुङ्गा बोकेर हुन्छ, तिम्रो खेत ठिक पार न, धरानले नेपालभरिलाई खुवायो भयो नि।
आफ्नै बाजो श्रमै गर्ने हो भने त्यो टी सर्ट लगाएर त्यही खेतबारीमा अन्न उत्पादन गर्यो भने त्यो श्रम।
आफ्नो बारी हामीलाई भिडियो देखाऊ, तिमीले बनाएको उत्पादन के हो, कति फल्यो, कति बेच्यौ।
त्यो बाटोको पर्खाल लाएर उत्पादन।
ए त्यो पर्खाल त सरकारले पैसाले हाल्दै हाल्छ नि, सरकारले तपाईँको घर तपाईँको जग्गामा खेती गरिदिन्छ। जग्गा त सबको छ यहाँ हेर्नुहोस्, जग्गा नभए सुकुम्बासी त फटाहरू हो यो, 90% सुकुम्बासी हो यी, सुकुम्बासी नेपालमा छैन।
छ छ।
90 भएको बेचेर आएर सुकुम्बासी भएको म जस्तो पनि हुन्छ, मेरो त छैन केही, हेर्नुहोस् मेरो नाममा छैन।
हो हो। छैन।
किनभने बाउबाजेको छ, बाउबाजे बाउबाजे हो, उसको थोरै मैले ग्यारेन्टी पाउँछु।
अँ
मैले लिन्न भनेपछि म त सरकारले दिनु पऱ्यो नि त मलाई। मैले ललितपुर बस्नु मलाई यहीँ दिनु पऱ्यो कि 4 आना भए पनि दिन्छ।
अँ दिँदैन।
जग्गा तपाईँको जग्गा सरकार आउन सक्दैन। अब पुल सुल त सरकारले बनाइदिन्छ नि, जनताले माग्न गएपछि। तपाईँले भन्नुभयो कति ठाउँमा के हुन्छ भने सरकारले हेर धेरै चितवनमा जनताले 50% पैसा हाल्छ, सरकारले 50 दिएपछि जनताले 50 हाल्ने। चितवन सबभन्दा धेरै जनश्रमदान होइन कि पैसा दान।
पैसा।
त्यहाँको जनताले एउटा कोदालो पनि खन्दैन, आफ्नो बारीमा त खन्दैन, अर्का गएर त्यो बाटोमा खन्छ, पैसा दिन्छ, खन्ने मान्छे बाहिरबाट लिएर आउँछ।
अँ
पहिला हामी के गर्थ्यौँ, आफै खन्थ्यौँ सब, कैयौँ सडकहरू, कैयौँ नहरहरू, खानेपानीको योजनाहरू, झोलिङ पेलहरू आफै गरेका हुन्। पछि पछि सरकारलाई बजेट आउनु थाल्यो, सरकार म बजेट ल्याउँछु। नेताहरूले के गर्यो भने खन्नु पर्दैन, केही गर्नु पर्दैन, हामी सरकारबाट बजेट ल्याएर गर्छौँ। अल्छी बनाएको जनताले, नेताहरूले अल्छी बना।
सरकारले नै हो।
सरकारलाई के भयो भने सरकारलाई पनि नेताहरूलाई पनि मैले यो ल्याइदिएँ त्यो ल्याइदिएँ भन्दा भोट पाउने भयो। उसले थोरै त्यो आफै श्रमदान गरेर नेतालाई कसले गन्छ? किन गर्ने नेतालाई मैले किन भोट हाल्ने, मैले पसिना बगाएर गर्नुपर्छ नि, तिमीले किन भोट दिने भन्छ नि त।
अब हाम्रो
त्यस कारण चाहिँ मेरो के श्रमदान फ्रमदानबाट हुन्न, त्यसो नलाग्नुहोस्, 5-10% हुन्छ, त्योमा धेरै कुरा नगर्नुहोस्।
अँ अँ
तर अब त्यहाँ लाउरेहरूको छोराहरू छन्, काम धाम छैन, घरमा पैसा आएको आएछ, दिन कटाउनु पऱ्यो नि।
दिन कटाउनु पर्यो, एक्सर्साइज पनि चाहियो।
पिकनिक जानुहोस्, नाच गर्नुहोस्, रोमान्स गर्नुहोस्, जिन्दगी खुब इन्जोय गर्नुहोस् न,
एक्सर्साइज गर्नुहोस्।
एक्सर्साइज गर्नु, मसल बनाउनुहोस् होइन।
अँ
अब चाहिँ घुरु मोटरसाइकलमा हिँड्नुहोस्, हेलमेटमा लगाउनुहोस्, तपाईँ इन्जोय गरिरहनु भएको छ भने सोफार सो गुड, मलाई त्यसमा आपत्ति छैन।
अँ
तर यसले म देश विकास गर्छु त्यो भ्रम छैन तपाईँहरूमा छ भने छ। संसारको कुनै पनि बेवकुफलाई पनि विश्वास छैन कि यस्तो कारणले बेवकुफलाई, जान्नेलाई त कुरै छोडिदिनुहोस्। यो दुनियाँ यसरी जाँदैन।
त्यो पार्टीको सदस्यबाट नै निकालिदिने भनेर हर्क साम्पाङले त्यस्तो खालको कडा किसिमको नियम ल्याउनु भएको छ। यो नियम ल्याइसकेपछि धेरै मान्छेहरू हाँसे, कतिपयले आलोचना पनि गरे के हर्क साम्पाङको त्यहाँ श्रमदाता, त्यहाँ कार्यकर्ता भनेर सबै दास हो र रैती हो र भन्ने किसिमले पनि आलोचना गरे। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? हर्क साम्पाङले लिएको यो नियम कस्तो छ?
यो विरोधीहरूले उडाएको त्यो भित्र उसको पछि लाग्ने खुसी छन्, आउँछ पनि तिनीहरूलाई।
अँ ए खुसी छन्?
एकाधजना जुन नयाँ आएको छ सिकाइ भयो।
ए
हेर्नुहोस्, माओवादी सबै गीत गाउँथे, एमाले पनि सबै हेर्नुहोस्, त्यो एकदम उनीहरूको जुन त्यतिखेरको छ नि रक्तिम साँझ के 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 ग्रुपहरू छ कि जनसांस्कृतिक मञ्च भन्ने, ए सबलाई गीत आउँछ, नाच्न गाउन सबै आउँछ त माओवादीले, त्यो गीतै कण्ठ छ तिनीहरूलाई।
हो हो हो। आउँछ आउँछ। अँ
एमाले पनि आउँछ। अहिले पछि प्रवेश गरेरले त के आउला, उसले चाहिँ नि त्यो प्रवेश चाहिँ गीत गाएर होइन कि पैसा दिएर जाने कण्ठ छ।
अँ पैसाले गरे अब, तर सुरुदेखि नै लाग्नेलाई कण्ठ छ।
हामीलाई अहिले तपाईँले राष्ट्रिय गान भन्नुहुन्छ नि अहिलेको, त्यो आयो भने त आउँछ।
अँ
अहिले भन्नुहोस् सबै आउँदैन, श्रीमान गम्भीर अहिले पनि आउँछ, श्रीमान गम्भीर भन्यो बच्चैबाट अहिले पनि कण्ठ छ।
अँ
अब त्यो अहिलेको राष्ट्रिय गीत राम्रो छ नि, कण्ठ गर्नुपर्छ भनेर कण्ठ गर्नु त गर्ने, गरेपछि बिर्सिन्छ त म के गरौँ, बिर्सिन्छ के गर्नु छ अब?
अँ अँ
यो बुढेसकालमा कण्ठ गर्नु सकिन्छ भनेको सकिन्न कि।
पुरै आउँदैन।
त्यो बच्चाहरूलाई सर्टेन उमेरले मात्र कण्ठ हुन्छ, कण्ठ हुँदैन, त्यो प्रकृतिले सक्दैन। हामीले म 10 क्लासमा पढेको धेरै कण्ठ छ, 12मा इन्जिनियरिङमा मास्टर्समा पढेको केही पनि छ, कहाँ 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 त्यो पढेको, 12को 12 10 क्लास पढेको अहिले मलाई कण्ठ छ। त्यतिखेर कति मास्टरले पढाएपछि मास्टर्स पढाए होइन, यता गरे बी पढाए, एक दुईवटा टिचर, त्यो मलाई स्कुलसम्म पढाउने सबै टिचरको नाम अहिले पनि याद छ।
अँ
त्यो याद गरेर पनि उमेर हुन्छ कि। यो माओवादी एमालेहरू सानै उमेरको 12 वर्ष 14 वर्ष 16 वर्ष केटाकेटी ल्याएर यो कण्ठ बनाएका छन् कि।
अनि त्यही त त्यही त। अब यो जस्तो हर्क साम्पाङले राष्ट्रिय गीत त के अरे राष्ट्रिय गान भने मतलब सय थुङ्गा त कण्ठ हुँदैन कतिपय मान्छेलाई, अनि हर्क साम्पाङको त्यो श्रम गरौँ भन्ने गीत कण्ठ हुन्छ त सबैलाई?
त्यस कारण के भने उसले हो बच्चा अलि कम उमेरकोले गर्छन्, बुढाहरूले गर्छन्, हेरेर गर्छन् नि, कण्ठ के छ र हेरेर बले पनि भयो नि, के भयो त।
अँ
खर के भने हामी सबै एक हौँ भन्नलाई गीत हो जस्तो, त्यो खास गरी कम्युनिस्टहरूको तरिका हो के।
ए
ऊ त कम्युनिस्ट पहिलाको माओवादी नै हो नि हर काममा।
हर्क साम्पाङ
अब माओवादी भएर गएर पछि के भयो भने त्यो अब चन्दा नउठा भनेर नक्कली चन्दा उठाउनु गएको हुनाले अनि अलिअलि चुटचाट गरेर अनि फेरि अफगानिस्तान कता कता गएको हो नि।
अहिले त्यही शैली छ यता क्युआर।
अब क्युआर त खुलै भयो, टेक्नोलोजी आयो नि त, कहाँ भएपछि चेक काटेर दिनु, कहाँ ब्याङ्क जानु परेन, त्यो सजिलो भएको टेक्नोलोजीले क्युआरै त हो नि त्यो।
अँ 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 टेक्नोलोजी युज गरे हर्क साम्पाङले।
अब त्यो गीत कण्ठ नगर्नेलाई चाहिँ निकाल्ने भन्दाखेरिमा चाहिँ यो हर्क साम्पाङको पार्टी हो कि रियालिटी सोको अडिसन हो भन्ने जस्तो भयो क्या।
होइन, जे भने पनि उडाएको हो, तर त्यो गीत कण्ठ गर्न पर्दैन कि। अब मोबाइलले फिट्ट खोले आइहाल्छ, अब लेखे भइहाल्यो, त्यो के जुड्दाखेरि त्यो गीत तपाईँले गाउँ है भने हो।
गाउँ है भनेर हर्क साम्पाङले त्यस्तो
गाउन के भने लिरिक्स थाहा हुन्छ तपाईँलाई, लिरिक्स थाहा भएपछि एउटा ग्रुपमा एक्लै गाउनु त परेन नि, एक्लै एक्लै स्टेज सो गर्ने त होइन नि, लिरिक्स थाहा हुन्छ, लिरिक्स थाहा अर्कोले गाउँदा सब छोप्न मिलिहाल्छ नि।
परेन परेन। हर्क साम्पाङले भनेको त्यो एउटा एकताबद्ध बनाउनको लागि त्यो कुरा गरेका हुन्, सङ्गठनमा एउटा राम्रो बोन्डिङ बनाउनको लागि मात्रै त्यो कुरा गरेका हुन्।
हो, एउटा हाम्रो हो उसको दृष्टिकोण त्यो भएपछि त मेरो एउटा गीत दिमागमा परेपछि अब पहिले सोहिले जाने पनि कम हुन्छ क्या,
हो
किन एकचोटि भनिसकेपछि एकचोटि गइसकेपछि उता उता जान पनि भोलि अलि लाज लागेको छ, मलाई त लागे पनि लाज लाग्छ नि, त्यो पनि एउटा स्ट्राटेजी हो।
हो
अब भित्र बस्नु छ भने, बस्नु छ भने त्यो आफ्नैलाई बसिसकेकोलाई भने त हो नि,
बाहिरबाट आउने मान्छेलाई भने होइन,
उहाँको बस्ने गीतै गाउने नाचेर उफ्रिनेहरूले छोडेर हिँडिसके,
छोडिसक्यो।
देख्नु भएन?
त्यही त श्रम संस्कृति पार्टीमा पनि अहिले पहिरो जाँदैछ भन्ने कुरा आइराखेको छ।
हो,
कतिपय त्यहाँका नजिक नजिकका हर्क साम्पाङलाई साथ दिने व्यक्तिहरूले अहिले हर्क साम्पाङलाई प्रश्न उठाउन थालिसके, हर्क साम्पाङको पार्टी छोडेर हिँड्न थालिसके। अब यस्तै पारा हो भने हर्क साम्पाङ त्यो पार्टीमा एक्लै मात्रै हुनसक्छ केही समयपछि भन्ने कुरा पनि आइराखेको छ। हर्क साम्पाङको शैली त फेरि फेरिएको छैन नि अझै पनि।
यो राजनीति गर्छन्, एउटा केबाट ठुसेको छ, ए बाबु ल खा चमेली आइजा भनेपछि दङ्ग पर्छन्, त्यस्तै हो के यो?
त्यस्तो त घुर्की मात्रै हो र त्यो,
यस्तै हो राजनीतिमा, सब अरू नेता पनि त्यसै गर्छन्।
ए अरूको नदेखिया मात्रै हो।
अरू तपाईँलाई चाहिँ सोसियल मिडियामा धेरै हल्ला नगरेर म त सबै देखिरहेको छु, देखेन पर्सनली खुरखुर खुरखुर ओलिया जान्छ होइन, कहिले को कस कहाँ पुग्छ, किन गरेको त्यो सबै ठुस्केर बसेको त हो नि,
ए एकअर्कादेखि सबै रिसा छन्,
रिसाए जस्तो छन् कि। अब त्यो फेरि नेताजीको रिसाइमा धेरै तपाईँ दुःख मान्नुहुन्न, ठुस्स गर्छ।
त्यो भाग खोजे हो।
भोलि अहिले राजु पाण्डे दिक्क परेछ, भोलि बेस बालेन बाबु ए छन् यस्तो बाहिर हाल्यो भए फेरि दङ्ग पर्छ। यस्तै हो राजनीति। बच्चा बच्ची देखेन थप्पड हानेन, रिसाएर घरै खान्न भनेर आउनु बाहिर बाहिर बस्छ, कोठाभित्र छिर्दैन। आमाले बाहिर बाबु कहाँ छ घरभित्र गएर भात खान्छ।
अर्को साम्पाङको
ए यो फकाउनु पनि फकाउनु जाने हुन्छ नि नेताहरू।
हो
यो अचम्म मलाई के लाग्छ, ए यस्तै यस्तो कुराले हामीलाई त्यो के भएको छ, हामीलाई रमाइलो भएको छ कि
रमाइलो। त्यो त अहिलेको राजनीति त निकै रमाइलो किसिमको मात्रै छन्।
रमाइलो छ।
अब
अब योभन्दा बढी इन्टरटेनमेन्टभन्दा बढी आश नगर्नुहोस् कुनैबाट।
कुनै पनि नेताबाट पनि, न श्रम संस्कृतिबाट न रासोपाबाट।
गइसक्यो। किन परिस्थिति कस्तो छ भने परिस्थिति त्यस्तो छ कि
अहिले अब अहिले सोसल मिडिया हेऱ्यो भने जम्मै रमाइलो इन्जोय मात्रै देखिन्छ। यो राजनीतिको कुराले इन्टरटेनमेन्ट दिइरहेछ।
फेरि अहिले यो मोनिटाइजेसन मलाई लाग्छ यो जुकरबर्ग सुगर टिकटकलाई चाहिँ कारवाही गरेर यसलाई मोनिटाइज बन्द गरिदिनु सब काममा लाग्छन्।
अनि मोनिटाइज आउनुभन्दा अगाडि पनि त यस्तै यस्तै त थियो नि नेपालको राजनीति, अलिक कम चाहिँ थियो,
अलिक कम थियो, मोनिटाइज भएपछि उटपटाङ्गै हाल्ने भयो क्या, अब पैसा आउँछ नि त,
रमाइलो गरिदिने भयो।
रमाइलो पनि भयो, अर्कालाई पछार्ने भयो। पैसा फेसबुकलाई टिकटकको मालिकलाई त्यो कसले गाली गरेछ, कसले आशीर्वाद दिएछ, त्यसलाई मतलब थोरै छ।
के मतलब?
इन्गेजमेन्ट र भ्युवर कति छ त्यो अनुसार स्वयं स्वयं उसले पनि कमाउनु कमाएछ, अनि 2-4% दिने, त्यो पनि दिन्छ जस्तो लाग्दैन।
हावा 50%, 10%, 20% दिने हो।
विज्ञापनदाताले उसलाई दिन्छ, उसले कति काट्छ अनि तपाईँलाई दिन्छ, अनि फेरि त्यो दिएको पैसा पनि यहाँ कर काटेर आइरहन्छ, 5-10% त त्यो पनि काट्छ फेरि।
हो हो काट्छ काट्छ, हाम्रो नेपालको ब्याङ्कले काट्छ, सबै काटी काटी आउने हो।
काटेर आउँदाखेरि यत्रो भइसक्यो, नकाटेर आएको भए यही कुरा तपाईँ यही कन्टेन्ट अमेरिकामा हो भने 20 गुणा बढी आम्दानी हुन्छ।
हो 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 आम्दानी हुन्छ।
यहाँ जति छ नि $1 छैन, त्यही कन्टेन्ट अमेरिकाबाट प्रसारण हुने, त्यहाँको मान्छेले हेर्ने भने त्यो जति धनी धनी देश छ नि त्यहाँ चाहिँ नि त्यहाँ माल पनि किन्छ, विज्ञापन पनि हुन्छ।
विज्ञापन पनि धेरै हुन्छ।
अब यहाँ विज्ञापन भएर के गरेर सबै चाहिँ फोकटमा खज्छन्, किन्नेवाला छैन। अनि त्यो यहाँ चाहिँ धेरै मोनिटाइजमा पैसा कम हुँदा त यस्तो छ। यो देश धनी भएको भए त यहाँ त वार वारै बर्खा हुन्थ्यो पैसाको डलरको यहाँ। त्यही मलाई चाहिँ भीम सर तपाईँ अमेरिकाबाट एडमिट गर्नुपर्ने यसलाई, त्यहाँबाट त्यहाँ अब अमेरिकाबाट गयो कोही अमेरिकनले हेरिदिनु पऱ्यो नि त।
हो अमेरिकन।
अब मैले इङ्ग्लिसमा लेख्छु, कहिले काहीँ अमेरिकनले अब बाहिर बस्नेले पढ्लान् होइन, किन अमेरिकामा जन्मेको नेपालीहरू तिनीहरूलाई नेपाली लिपि आउँदैन, बोल्न मात्र आउँछ, पढ्न पनि आउँदैन।
हो हो
त्यसलाई त मैले अङ्ग्रेजीमा लेखेँ भने त्यसले त लाइक कमेन्ट त गर्दै नगर्ने भयो होइन।
हो हो
त्यसमाथि लौ नेपाली पढ्न आउँछ भने पनि नेपालीमा लेख्न आउन्न त्यो फोन्टमा त्यहाँ, अनि त्यसले रोमनमा के के लेख्छ लेख्छ त्यो पढ्नै झन्झट भनेपछि त्यो त्यस्तो स्थितिमा म जब अङ्ग्रेजीमा लेख्छु यहाँ नेपालीले पढ्दै पढ्दैन, त्यो अरबमा गएको पढ्दै पनि अङ्ग्रेजीमा जाने ठुलो मान्छे त्यो मलाई बाध्य भएर म नेपालीमा लेख्छु, किन मलाई थाहा छ त्यो अङ्ग्रेजीमा लेख्ने पनि अन्तर्राष्ट्रियकरण हुन्छ होइन।
पढ्दैन, लाइकै आउँदैन। हुन्छ हुन्छ।
अब दुइटै पनि गर्न नमिल्ने होइन, अब त्यो झमेला लामो हुन्छ नि,
लामो टाइमकोले धेरै दिने।
हुँदैन। अब यो सब कुरा समस्या
अब यो छ हर्क साम्पाङको कुरा गर्दा हर्क साम्पाङ अहिले एउटा सामान्य पत्रकारसँग जुधेर बसिराख्नु भएको छ, झगडा गरेर बस्नु भएको छ। पत्रकारले उहाँको आलोचना गर्यो, विरोध गरेर समाचार बनायो, त्यसपछि हर्क साम्पाङले ती व्यक्तिको, ती पत्रकारको म पत्रकारिता नै बन्द गरिदिन्छु भनेर धम्की पनि दिनुभयो। यो कस्तो ब्याटल जस्तो भइरहेछ, हर्क साम्पाङले जवाफ फर्काउने, फेरि त्यो जवाफमा उता पत्रकारले फर्काउने, यो किसिमले एउटा राष्ट्रिय राजनीतिको नेता जस्तो मान्छे एउटा टेलिभिजनको पत्रकारसँग जुधेर बस्नु चाहिँ के हो यो?
होइन, प्रतिक्रिया त अरूले पनि जनाइरहेका हुन्छन्। यो लेभलको पत्रकार के अरे प्रतिक्रिया जमाउनु पत्रकारको काम चाहिँ नि विभिन्न किसिमको छ। अब अन्तर्वार्तामा गोदा गोद गर्ने गराउने खालको पत्रकार पनि छन् नि, छुट्याउनु जानुपर्ने होइन, आफू आफै गोद्छन् क्या त्यहाँ, छुट्याउनु पर्ने म बस्दिनँ यहाँ भनेर कुदेर निस्किहाल्ने त्यो भनेर छन्।
छन् छन् छन्। हो, उठेर हिँड्न खोज्ने। छन् छन्।
त्यस कारण यो पत्रकार भनेको जातै त्यस्तो हो, त्योसित धेरै पङ्गा गर्ने होइन, गर्ने आफ्नो बाटो लाग्ने, कुनै अर्को परिप्रेक्ष्यमा आफ्नो कुरा जनतालाई भने कि जनता सर्वोपरि पत्रकारको काम चाहिँ तपाईँलाई त्यो चिडाउने गरायो, तपाईँ चिडियो भने पत्रकार सफल भयो।
हो, चिडाउन सक्यो भने
चिडायो नि त,
अब उसले ओकल्छ कुरा।
अब झन् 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 भण्डाफोर हुन्छ। त्यसकै एउटा के हेर्नुहोस् भने मान्छे वास्तवमा स्वतन्त्र छ कि छैन, दह्रो छ कि छैन भन्ने कहाँ थाहा हुन्छ भने तपाईँ त्यसको प्रशंसा गर्नुहोस्, उचालिन्छ कि उचालिन्न, विरोध गर्नुहोस्, पड्किन्छ कि पड्किन्न।
रिसाउँछ कि रिसाउँदैन?
अब यो दुइटाले तपाईँलाई के हुन्छ, यदि त्यो पड्किन्छ भने उफ्रिन्छ, दङ्ग परेर उफ्रिन्छ भने त्यसको रिमोट कन्ट्रोल उसित छैन, त्योसित छ। रिमोट कन्ट्रोल जसले लिएको त्यसलाई हैरान पार्छ नि।
हो हो हो।
पत्रकारको त दिनदिनै बोल्नु छ, के बोलौँ भन्ने भइरहेछ, विषय नै पाएको छैन, त्यहाँ कन्टेन्टै नपाएको बेला पौक्क यस्तो बोलिदिएपछि त अझै तिन चारवटा विषय जान्छ, अनि हैरान कसलाई हुन्छ, उसलाई राजनीति थोरै गर्नु छ।
छैन छैन।
त्यही पत्रकारको मोनिटाइज गरेर युट्युब सिटीमा छ भने पैसा वारवारै आइरहेको होला, सोध्न मलाई थाहा छैन कति कमाएको छ
आइराखेको आउँछ आउँछ, राम्रो चलिराखेको छ, उसको पैसा आउँछ।
हो नि, पैसा जहाँ आउँछ त्यहीँ गइहाल्छ नि, ऊ पत्रकार लाटो छ, उनीहरू पनि पैसामा छन्, हालेको होला, कसको त्यो फेसबुकले बन्द गरिदियो पैसा, डिमोनिटाइज गरिदियो भन्ने पनि सुनेको छु होइन।
हो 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 हो।
तर अर्को त छ नि त फेरि
अरूलाई भयो कन्टेन्ट, फेरि सोसियल मिडिया चलाउनेहरूलाई त्यो विषय पायो।
हो, यो तपाईँले के गर्नुपर्छ भने धेरै कन्टेन्ट बनाउनु दिनुहुन्न के, बरु आफैले कन्टेन्ट बनाउने होइन। यो प्रतिक्रिया जनाउने भनेको सबभन्दा खराब छ त्यो तपाईँले रिमोट कन्ट्रोल कति त रमाइलो त हुन्छ, पख्नु मैले त पनि तँलाई जाने बदला लिएँ, तँलाई पनि मैले खुइलाएँ, तर के हुन्छ भने त्यो खुइलिनु नै, खुइलिने प्रतिक्रिया दिनु नै कमजोरी हो,
हर्क साम्पाङको विचार अनुसार चाहिँ यो भ्रम छर्ने भनेको फोहोर गर्नु हो, त्यो फोहोरलाई धेरै बेर राख्नु हुँदैन, सफा गरिहाल्नुपर्छ। त्यो सफा गरिहाल्ने भनेको चाहिँ प्रतिक्रिया दिइहाल्ने,
हुँदैन नि सफा।
सफा हुँदैन त्यसरी,
फेरि उसले पनि त्यसले अर्को प्रतिक्रिया दिन्छ, फेरि उसले फेरि अर्को प्रतिक्रिया, त्यो झम झम त्यो माखे साङ्लोमा गयो।
फेरि फोहोर गर्छ।
अब त्यो
मौनतम सुर के अरे स्वीकार्नु के भने जस्तो मौन बस्नु भनेको त्यो स्वीकार्नु भन्छ नि।
होइन, मौन बस्ने त होइन, मौन बस्ने एकदम राम्रो बदला लिएको गलत हो त्यो स्वीकार। मौन किनभने कतिपय कुरा त्यो दुइटाको इन्ट्रेस्ट हुन्छ, कतिपय यो यसो गरौँ न है भनेपछि नगर्ने भए गर्दैन, नगरौँ भन्छ के, चुप लाग्यो भने उसलाई गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर
ए अँ
होइन।
अँ
त्यसैले तपाईँ मौन बसेको राम्रो, किनभने मौन नबस्दा जे बोलिन्छ नि त्यसको फेरि प्रतिक्रिया आउँछ होइन, फेरि प्रतिक्रियाको सिलसिलामा जानुहुन्छ।
हो हो हो।
र जो पदमा बसेको छ, ओहदामा बसेको छ, जसलाई राज्यले एउटा छुट्टै कानुनी जिम्मेवारी दिएछ, तिनीहरूलाई लस गर्छ।
हो हो।
मलाई तपाईँसित मसित झगडा गरेर मलाई केही लस गर्छ, मलाई भोट पनि खाने छैन, तलब पनि खान्छ, नियुक्ति पनि लिन्छ, किन मसित
घाटा हुने त राजनीति गर्ने मान्छेलाई हो।
पदमा बस्नेलाई हो। हामीले बोल्दा ठिकै छ, हामीले बोल्दा दुईजना समर्थन बोल्दा दुईवटा भोट बढ्ला, विरोधमा गएर दुईवटा भोट गर्ला, कमसेकम दुईवटा भए त बढ्छ घट्छ, किन त्यस्तो दिनुहुन्छ मौका? राजनीति गर्दा शालीन हुनुहोस्।
भनेको यो पत्रकारसँग जुदाइले पनि घाटा भनेको हर्क साम्पाङलाई नै हो।
पत्रकारले खेद्यो भने अन्त बुझ्नुहोस्, सोसियल मिडियाले त्यहाँनिर त भोट काट्छ, पत्रकारले खोज्यो भने अन्त हुन्छ। एउटा पत्रकारले हुन्न।
रविलाई पनि 12 भाइ भने होइन, गाह्रो त बनाएको थियो नि रविलाई।
भने हो।
अझै पनि रविप्रति सकारात्मक पत्रकारिता छैन, बालनप्रति पनि छैन, रासोप्रति पनि छैन।
छैन छैन। सत्ता पुरानो के।
कति गाह्रो हुन्छ पत्रकार, उहाँ आफै पत्रकार, उहाँ सबै पत्रकारदेखि अरू सबैलाई थर्काएकै हो। फेरि अहिले जो जसलाई थर्काए जे जे गर्यो तिनीहरूले पनि बल्ल खाइस् त भनिरहेको छ नि त, कुरा त्यही हो।
भनेका छन्। हर्क साम्पाङको धर्मको कुरा आउँथ्यो बेला बेलामा, धर्मको कुराले विवाद हुन्थ्यो। हर्क साम्पाङलाई कतिपयले क्रिस्चियन पास्टर पनि भने, तर हर्क साम्पाङले त म क्रिस्चियन पास्टर केही पनि होइन, म किराँत समुदायमा जन्मिएको हुनाले म किराँती समुदायको किराँत धर्म मान्ने मान्छे हुँ भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ नि।
यस्तो हुन्छ, उहाँले स्पष्टीकरण दिनु किन पर्यो, उहाँले आफै लेख्दै आएर हो नि।
हो।
कसैले कसैले उहाँको घर परिवारलाई थाहा होला, साथीलाई थाहा होला। उहाँले 2012देखि देखिन्छ पूर्ण रूपमा उहाँ त्यो अभियानमा लागेको हो। पास्टर भनेको त नि प्रचारक हो भने हो, त्यसभित्र पद हुन्छ कि त्यहाँ पास्टर बिसप माथि त्यो प्रचार, त्यो चाहिँ पद नभएको पुजारी हुनुपर्छ र हिन्दू हुनलाई।
पर्दैन।
म त हिन्दू हो नि, सनातन कट्टर त होइन। म जहाँ गएँ मस्जिद भेटाएँ मस्जिदमै जान्छु, रोक्दैनन्, चर्चमा जान्छु होइन। त्यो जहाँ अनुमति छ, छैन भने जान्न। कति मस्जिदमा अनुमति नहोला, जस्तो मक्कामा गैर हिन्दूलाई अनुमति छैन नि त, गैर मुस्लिमलाई।
हो हो हो।
कैयौँ मस्जिदहरूमा महिलाहरूलाई अनुमति हुँदैन, हुन्छ त्यहाँ चाहिँ नि रहेछ, मक्कामा रहेछ, महिलाको अर्कै लाइन रहेछ।
ए ए ए।
अनि फेरि साउदी अरब एकदम लिबरल हुँदै गएको छ। Saudi Arab, Qatar, UAE, Bahrain, Kuwait, Oman, यी धेरै लिबरल हो। अब यता पाकिस्तान, बङ्गलादेश होइन, अनि यतापट्टि चाहिँ नि इरान अलि लिबरल थियो, अहिले बिग्रियो। इराक, यमन कट्टर, त्यसमा तपाईँको त्यहाँ कुरै छैन अर्कालाई। पाकिस्तान, साउदी यिनीहरू फरक छ फेरि। त्यहाँ उनीहरूले अरू सबै मुसलमान छ नि यता यताउताका, तिनीहरूलाई सेकेन्ड दर्जाको मुसलमान भन्छ कि। उनीहरू अरबी मुसलमान मात्र मुसलमान हो, किन मोहम्मद अरबी हुन्, अरू सबैले त परिणत हुन्। हिन्दू भए मुसलमान बने, क्रिस्चियन मुसलमान बने, यहुदी मुसलमान बने, हामी त ओरिजिनल मुसलमान हो भन्ने उनीहरूको कुरा छ।
हो हो। त्यो अवस्था कसरी आइपुग्यो?
त्यसकारण उहाँलाई त्यो जुन चार्ज लगाइएको भन्छ, चार्ज उहाँले आफै पोस्ट गरेको सबै कुराले देखिन्छ। त्यो कि मैले पोस्ट गरेको भने फेक हो भन्नु पर्यो, होइन भने म त्यतिखेर थिएँ अब होइन भन्नु पर्यो। सबै म किराँत त जन्मेको त सबै त्यही हो, त्यहाँ ऊ मात्रै सबै किराँत हो। किराँतको पनि धर्म छ,
किराँत
किराँतको पनि महादेव हो नि, किराँतेश्वर प्रकृति पूजक हो।
हो, प्रकृति पूजक भन्छन्।
राजुजीले बालेनलाई पुरा ज्यान फालेर सहयोग गरेको कारणले भए पनि अब त्यति पपुलर चाहिँ होइन राजु, पहिले बुझ्नुपर्ने कुरा यो एक।
होइन होइन होइन।
दोस्रो कुरा पुलिससित जिस्के जस्तो होइन, सेनासित। र यो जुन किसिमको भाँड भैलो यो देशमा छ, अरू देशमा बस सेनाले उहिले लिइसकेको। यहाँ सेनामा राजनीति महत्त्वाकांक्षा छैन र नेपाली सेनालाई युएनमा सबैमा यति नै सम्मानित छ। त्यसकारण नेपालको इज्जत पनि कसैले बचाएको छ भने विदेशमा नेपाली सेना हो।
हो।
अब उहाँ आफै पनि पुलिसको एसएसबी भएको मान्छेले सेना कमान्ड कन्ट्रोलमा चल्छ, त्यहाँ तपाईँले बाहिर गएर कसैले जिस्काएर त्यो कमान्ड कन्ट्रोल भएन भने सेना छैन भन्ने ठाने पनि हुन्छ।
हो हो हो।
बेसिक चरित्र के भने सेना तपाईँसित वाद विवाद गर्दैन, कमान्ड लिएर आउनुहोस्, आदेश लिएर आउनुहोस् भन्छ।
हो हो हो।
अब सांसदहरू योहरू मलाई जनताले भन्छ जे पनि गर्छु भन्दाखेरिको
म त जनप्रतिनिधि हो भन्ने घमण्ड आयो।
घमण्ड आयो र हिम्मती पनि छन्, अरूले गर्न नसक्ने ड्याङड्याङ डुङडुङ गर्छन् पनि, जेसुकै आइपरोस् भन्ने, तर सेनासित भएन।
गर्छन्।
सेनासित उहाँ आफै सुरक्षाकर्मी हो, कमान्ड कन्ट्रोलमा चल्नुपर्छ, देशको अन्तिम खम्बा हो, त्यो चाहिँ नि गर्न हुँदैन थियो। उहाँले गरेको त्यो मूर्खता नै हो, दशा हो त्यो, कुनै कसैको जानेर भनेर पनि म भन्दिनँ।
ए राजु पाण्डेलाई दशा लाग्यो हो त्यो।
दशा लागेको, अब दशा लाग्यो, अब त्योलाई त सेनाले सिरियसली लिन्छ, प्रधानमन्त्रीले गरे भए पनि लिन्थ्यो,
हो हो हो। त्यही त, सेनाले प्रधानमन्त्रीसम्म नै असन्तुष्टि राख्यो भनेपछि सेनापतिलेसम्म त्यो कुरा पुगिसक्यो भनेपछि त।
गर्ने नै पर्यो। अब त्यहाँ त बिचरा त्यो क्याप्टेनले शालीन तरिकाले त्यहाँ करापेसँग त हतकडी लगाइदिन सक्थ्यो,
हो हो हो। सेनासँग जिद्दी गरेपछि।
त्यो त गर्नै नहुने ब्लन्डर भन्छ यसलाई, गर्नै नहुने भुल हो त्यो।
अब यतिखेर फेरि रासोपाको सांसद राजु पाण्डेको यतिखेर रुवाबासी चलिरहेको रहेछ। राजु पाण्डेको केही दिन अगाडि सेनासँगको विवादले निकै माहौल तातेको थियो। सेनाले पनि प्रधानमन्त्रीसँग असन्तुष्टि जनाएको सेनापतिले भन्ने कुरा आएको थियो र बालेन शाहले पनि राजु पाण्डेलाई बोलाएर थर्काएर मेरो नाम लिएर लफडा नगर्नु भन्नेको कुरा पनि बाहिरिएको थियो। त्यसपछि अहिले राजु पाण्डेको निकै ट्रोल बन्यो, निकै विवादित बन्यो। त्यसपछि अहिले राजु पाण्डे रुवाबासी गर्दैछन्। यो सेनासँगको विवादपछि धेरै मान्छेहरू सकिएर गएको उदाहरण छन्। कतै राजु पाण्डे नै सकिने लाइनमा त हिँडेका होइनन् अब?
उहाँ एउटा सांसद हो, उहाँको तागत बल भनेको बालेन राइट ह्यान्ड भएर मेयरमा भएको हुनाले त्यो हो नै हो, त्यसैले जितेको पनि हो।
हो,
अरू कुनै कुराले मान्छेले त्यो काठमाडौँमा
ठुलो उपलब्धि केही पनि होइन।
ड्याङ्डा डुडुङ गर्ने मान्छेलाई चाहिँ जिताउने भन्ने गर्दैन यहाँकोले, होइन।
अह
यो पहिला देखिए, पहिला चाहिँ माओवादीले यत्रो बाटो चौडा गर्ने के गर्ने के गर्ने भनेर सुरुमा माओवादीको यहाँ जुन झकझकी थियो त्यो चौडा सौडा गर्न लागेपछि माओवादी यहाँबाट जिरो भएको कारण त्यही हो।
हो,
यहाँको जनताले त्यो धेरै आफ्नो आफ्नो आफूलाई यहाँ दुःख दिने गरी देशको विकास गर्छु भनेको यहाँ काठमाडौँको चाहिँ चरित्र त्यस्तो छैन।
अह अह
त्यसमा राजुजीले अब जे होस् मेयर त अब राष्ट्रिय फिगर भए होइन, त्यो अर्कै कुरा छ।
अह
अब बालेनलाई पुरा ज्यान फालेर सहयोग गरेको कारणले भए पनि अब त्यति पपुलर चाहिँ होइन राजु, पहिले बुझ्नुपर्ने कुरा यो एक।
होइन होइन होइन।
दोस्रो कुरा पुलिससित जिस्के जस्तो होइन, सेनासित। हामीले भदौ 23-24बाट देख्यौँ कि नेपालमा पुरै सुरक्षा संयन्त्र खतम छ, खोक्रो बनाइसकेको छ। यहाँ कुनै पनि तलमाथि भयो भने सेना अस्ति पनि अब तराईतिर सेनै ओर्लियो नि त होइन, सेना नभई हुन्न भने हुँदैन भन्ने अवस्थामा हामीले 3-4 दशकदेखि पुराना दलहरूले सबै राजनीतिकरण गरेर बसेको र सेना चुप्लाएर बसेको।
अह हो हो हो, सेना नभई कुनै पनि विवाद समाधान हुँदैन आजकल।
किनभने तपाईँ सेनामा तपाईँ यहाँ यो महत्त्वाकाङ्क्षा पनि देखिँदैन, यताउता वक्तव्य पनि निकाल्दैन र यो जुन किसिमको भाँड भैलो यो देशमा छ, अरू देशमा बस सेनाले उहिले लिइसकेको।
हो हो
यहाँ सेनामा राजनीति महत्त्वाकाङ्क्षा छैन र नेपाली सेनालाई युएनमा सबैमा यति नै सम्मानित छ। त्यसकारण नेपालको इज्जत पनि कसैले बचाएको छ भने विदेशमा नेपाली सेना हो।
हो अह
अब उहाँ आफै पनि पुलिसको एसएसबी भएको मान्छेले सेना कमान्ड कन्ट्रोलमा चल्छ, त्यहाँ तपाईँले बाहिर गएर कसैले जिस्काएर त्यो कमान्ड कन्ट्रोल भएन भने सेना छैन भन्ने ठाने पनि हुन्छ।
हो हो हो
बेसिक चरित्र के भने सेना तपाईँसित वाद विवाद गर्दैन, कमान्ड लिएर आउनुहोस्, आदेश लिएर आउनुहोस् भन्छ।
हो हो हो,
अब सांसदहरू योहरू मलाई जनताले भन्छ जे पनि गर्छु भन्दाखेरिको
म त जनप्रतिनिधि हो भन्ने घमण्ड आयो।
घमण्ड आयो र हिम्मती पनि छन्, अरूले गर्न नसक्ने ड्याङड्याङ डुङडुङ गर्छन् पनि, जेसुकै आइपरोस् भन्ने, तर सेनासित भएन।
गर्छन्। अह
सेनासित उहाँ आफै सुरक्षाकर्मी हो, कमान्ड कन्ट्रोलमा चल्नुपर्छ, देशको अन्तिम खम्बा हो, त्यो चाहिँ नि गर्न हुँदैन थियो, उहाँले गरेको त्यो मूर्खता नै हो।
अह अह
कहिलेकाहीँ जीवनमा मान्छे धेरै कुराहरूमा कहिलेकाहीँ एउटा मान्छेको दशा लागेपछि एउटा एउटा घटना हुन्छ।
अह अह
हेर्नुहोस्, दशा हो त्यो, कुनै कुनै कसैको जानेर भनेर पनि म भन्दिनँ,
ए राजु पाण्डेलाई दशा लाग्यो हो त्यो।
दशा लागेको, अब दशा लाग्यो, अब त्योलाई त सेनाले सिरियसली लिन्छ, प्रधानमन्त्रीले गरे भए पनि लिन्थ्यो,
हो हो हो, त्यही त, सेनाले प्रधानमन्त्रीसम्म नै असन्तुष्टि राख्यो भनेपछि सेनापतिलेसम्म त्यो कुरा पुगिसक्यो भनेपछि त।
गर्ने नै पर्यो। अब त्यहाँ त बिचरा त्यो क्याप्टेनले शालीन तरिकाले त्यहाँ करापेसम्म त हतकडी लगाइदिन सक्थ्यो,
अह हो हो हो, सेनासँग जिद्दी गरेपछि।
त्यो त गर्नै नहुने ब्लन्डर भन्छ यसलाई, गर्नै नहुने भुल हो त्यो।
अह
त्यो फेरि कानुन नियम संविधान सबै पालन गर्नुपर्ने कानुन बनाउने सांसद हो। तपाईँ सांसदै यसो गर्नुहुन्छ, विभिन्न सांसदको ताल हेर्छु म। तपाईँको काम चाहिँ नि कर्मचारीलाई गाली गर्ने, सेनालाई गाली गर्ने, प्रहरीलाई गाली गर्ने तपाईँलाई सांसद बनाएको होइन। कानुन बनाउनुहोस्, कानुन मिल्दैन भने कानुन संशोधन गर्नुहोस्। बनेको कानुन त अहिले अब कर्मचारीले, सेनाले, प्रहरीले प्रयोग गर्दा तैँले यो किन यसो गरिस् त्यसो गरिस्, हामीले भनेको मान्नुपर्छ, कानुन सानुन गोली मारो गोली भन्ने मानसिकताका सांसदहरू धेरै छन् अहिले।
अह छन् छन् छन्, अरे रासोपामा त्यो किसिमको सांसदहरू देखिया छन्।
पुराना सांसद पनि, पुरानो सांसद त्यसो गरेर पुरानो सांसद माथिबाटै आदेश गराएर सब भित्रै हो, मेरो हो, पुलिस पनि मेरो हो, न्यायाधीश पनि मेरो भन्ने थिए।
अह हो हो हो,
तिनीहरूसित झगडा हुँदैन, उसले त भनेपछि तिनीहरू पनि हस् गरेर गरिदिइहाल्थ्यो, भन्दा पनि भन्दैन थिए, मिलाएर गरेर।
अह
अब अहिले गयो भने मेरो कोही पनि होइन भन्ने छ अहिले, कर्मचारी पनि होइन, पुलिस पनि होइन, यो पनि होइन, यो पनि, यिनीहरूसित भिड्ने भने
हामीलाई जनताले जिताएर पठाएको, यो पुराना जम्मै पुराना पार्टीले बनाएको, हामीले भनेकै मान्नुपर्छ भन्ने धारणा आयो अहिलेको नेताहरूमा।
हो हो, त्यही केही मान्छेको।
अह
अब त्यो सिकाउने पनि कोही भएन, सिकाउने, प्रशिक्षण लिने, अब सङ्गठन गर्ने, सम्बन्ध गर्ने पनि भएन। अब भएका पुलिस जसले चाहिँ पञ्चायती व्यवस्थादेखि जागिर सुरु गर्यो, अहिलेसम्म चल्यो, ऊ त यसो गर्छ भने अरूको ताल के होला?
हो हो अह त्यो त अब राजु पाण्डेलाई बालेन शाहले बोलाएर थर्कायो, मेरो नाम लिएर लफडा नगर्नु भन्ने कुरा पनि आयो।
मलाई थाहा छ कानुन।
त्यसपछि अब राजु पाण्डे र बालेन शाहको सम्बन्ध पनि सकियो, सिंहदरबारमा राजु पाण्डेको लागि ढोका सधैँको लागि बन्द भयो भन्ने कुरा पनि आयो। त्यस कारणले रुवाको पनि भन्छ नि राजु पाण्डेलाई कतिपयले।
अनि यस्तो भयो नि, हेर्नुहोस् त, अब त्यो निकटता त्योमा मान्छेले मलाई अब अरूको अगाडि झपार्यो भन्दा त मन त दुख्छ, तपाईँको मेरो पनि दुख्छ।
हो
बाहिर भन्ने कि नभन्ने, कतिपय कुरा सानोतिनो त्रुटि भयो महसुस गरेँ, त्रुटि भयो भनेर पनि त्यहीँ टुङ्गिन्थ्यो नि त।
टुङ्गिन्थ्यो, बाहिर आइदियो कुरा।
बाहिर आइदियो नि कुरा, बाहिर आएर ट्रोल बनायो नि, हो कि होइन मलाई त्यो पनि थाहा छैन। ट्रोल बनायो नि आयो, अब हो कि होइन त, त्यो भनेको साँच्चै बनायो कि होइन सुनेको छैन।
समाचार माध्यमहरूमा आयो छरपष्ट, त्यहाँभित्रै भनेको कुरा त कसैले सुनेको छैन, लाइभ रेकर्डिङ छैन।
अब ए एउटा एउटा त बिचमा भिडाउन लडाउन त विभिन्न किसिमको मिडिया ट्रायल त हुन्छ मलाई, तर भिडाउने लडाउने भए तापनि मिडिया ट्रायल गरे पनि त फेरि त्यो केही भनेको होइन भने त फेरि राजु पाण्डेमाथि त खेदेकै हो नि,
त्यस कारण उहाँलाई चित्त दुख्यो।
राम्रो समय चित्त दुख्ने भयो नि। पद हो हेर्नुहोस्, अहिले सांसद भएर अहिले यति सक्यो, अन्तिम त होइन होला, भोलि मन्त्री बन्छु भन्ने, गृहमन्त्री बन्छु भन्ने अस्ति नै हल्ला थियो।
होइन होइन, थियो थियो थियो।
फेरि मलाई के लाग्छ भने कति कुरा सत्य मलाई त्यो थाहा छैन। त्यो मिडियामा आएर उहाँलाई मन दुखेको कुरा त त्यो सत्य हो,
जस्तो अब त्यहाँ जुन त्यो पर्खाल छ राजु पाण्डेले भत्काएको, त्यो अहिले समाचारमा आइराखेको थियो। प्रचण्डले समेत नसकेको पर्खाल राजु पाण्डेको जिद्दीपनले सेनासँग विवाद गरेर भए पनि भत्कायो, अहिले त्यहाँको स्थानीय जनता खुसी छन् भन्ने किसिमको समाचारहरू आइराखेको थियो। त्यहाँको मान्छेहरूको बाइटहरू पनि सुन्दै थिएँ, एकदमै राम्रो भयो, राम्रो गर्यो भन्ने किसिमले जनता त खुसी भयो, प्रचण्डले समेत नसकेको भन्ने कुरा पनि आयो। सेनासँगको त्यस्तो विवाद गरी गरी भए पनि जनतालाई खुसी पार्ने काम त गर्यो नि राजु पाण्डेले, होइन?
त्यो गलत हो नि।
गलत हो?
जनताले के के कसो कसो भन्छ भन्नुमा अब गएर हेडक्वार्टर हान्दै भन्नाले जनताले हान्ने पर्खाल भत्काउँ, मेरो टुडी खेल त सबै जनताको, त्यो हेडक्वार्टर किन बसेको त्यहाँ? त्यो त टुडी खेल त जनतालाई किन हेडक्वार्टर गरेर बसेको, किन दशरथ रङ्गशालालाई त्यहाँ राखेको? टुडी खेल भने के? हामी जाने, घुम्ने, कुद्ने, दगुर्ने हो, सँग रङ्गशाला बनाउने, पुलिसको क्वार्टर बनाउने, त्यहाँको पार्टी प्यालेस बनाउने हो त।
होइन होइन।
अनि जाने अब त्यहाँ सेनाको एउटा सीमा, त्योभन्दा बढी तपाईँ जानुहुन्न, त्यो प्रक्रियाले गरे हुन्छ। एक दोस्रो कुरा, पर्खाल भत्काउनु नसकेको होइन, गर्नै हुँदैन त कसरी नसकेको, सेनाको नियन्त्रण भएको चिज त्यहाँ जङ्गल पनि छ नि।
छ छ छ।
एक दोस्रो कुरा, कसको लागि तपाईँले पर्खाल भत्काउनु भयो? जनताको, त्यहाँ जनताको जग्गा छ, उसको आमाको कतिबाट कति बढाउनु छ लागेको छ नि त्यो त एक सय एकमा जनता के लाटो छ, यहाँ महाफटा छ जनता पनि, नहुने काम पनि गराउनु खोज्छ सांसदहरूबाट।
हो हो हो।
जनताले पनि बुझ्नु पऱ्यो, कानुन मिच्न भएन, कानुन ऐन संशोधन गर्नु पऱ्यो। त्यो जग्गा राजा वीरेन्द्रको जग्गा हो, त्यो जग्गा राजा वीरेन्द्र जग्गाको उहाँहरूको निधन भइसकेपछि, परिवार सकिएपछि त्यो जग्गा नेपाल ट्रस्टको,
ए हो हो हो, नेपाल ट्रस्टको नाममा भएको जग्गा, सेनाको संरक्षणमा भएको जग्गा।
अनि त्यो हो नेपाल ट्रस्टको त्यस्ता त धेरै ठाउँमा सेना, जस्तो रत्न मन्दिर सेनाको संरक्षणमा छ, के अरे यहाँको के भन्छ यहाँ के अरे यो हेटौँडाको छ, मलाई लाग्छ दिवालो बङ्गला पनि छ, धेरै छ नि सेनाको संरक्षणमा छैन।
छ छ छ छ।
हो, सेनाको संरक्षणमा भएको कुरा भत्काउनु भन्ने होइन, सेनापतिसित कुरा गरेर सरकारले गृहमा रक्षा मन्त्री हो नि त अहिले प्रधानमन्त्री, प्रधानमन्त्रीले हेर्नै पर्यो नि होइन, प्रधानमन्त्रीले प्रधानमन्त्रीको लागि चुनौती दिएको हो नि त्यो, रक्षा मन्त्रीलाई पनि चुनौती दिएको हो नि, त्यहाँ कतै सेनापतिलाई चुनौती दिएको र
हो हो हो। हो हो हो। हो हो हो।
तपाईँको रक्षा मन्त्रीलाई नै चुनौती भयो। अनि के भनेको छन् बाहिर आएर, मलाई आदेश छ नि माथि भने क्यापिटल आदेश देखाउनु पर्छ हामीलाई भने प्रधानमन्त्री आदेश दिएर हुन्न नि, उसले बुझ्नु पर्यो क्यापिटललाई आदेश ऊभन्दा माथि को कमान्ड हो, उसको गुल्मको मेजर, त्यसले दिनुपर्छ, त्यति त थाहा छ नि भनेको। जनताले गर्यो, जनताको कुरा जनता, सांसदले गर्ने
त्यही त, लोक रेज्याइको राजनीति भने यही होला होइन?
हो होइन। यो भयो, यस्तो भयो जान्दैन पनि होलान्, अब आजकल अब यहाँ को छ र हामी हो सबको भन्ने पनि होला, त्यो कहिलेकाहीँ जीवनमा मिसफायर गर्छ के, गर्न नआउने काम गरिन्छ हेर्नुहोस्।
त्यही त, सेनासँगको विवाद।
अब अरे तपाईँले भन्नु जनता खुसी कसरी हेर्नु, जनताले त्यो सरकारी सब जग्गा पनि होइन, त्यो ट्रस्टको हो कि निजी हो ट्रस्टको।
हो हो हो।
नेपाल ट्रस्ट भन्ने एउटा चाहिँ व्यक्ति हो, कानुनी व्यक्ति, त्यो सरकारले पनि लिनु मिल्दैन, बोर्ड बस्नुपर्छ, त्यसको बोर्ड छ नि त, कुन मन्त्री छ, रक्षा मन्त्री छ सायद त्यसको बोर्डको अध्यक्ष, अहिले को छ कुन तोकेको छ मलाई थाहा छैन, एकचोटि रक्षा मन्त्री ईश्वर पोखरेल थियो त्यहाँ रक्षा मन्त्री, त्योभन्दा अगाडि गृहमन्त्री हुन्छ, त्यहाँ आइनमै गृहमन्त्री हुन्छ अध्यक्ष, अध्यक्ष लिनु पऱ्यो नि, प्रधानमन्त्री त्यसको संरक्षक हुन्छ, त्यो सम्बन्धीको प्रधानमन्त्री लिएर पनि हुँदैन, संरक्षक मात्रै हो।
संस्था। हो हो हो। ए अँ
त्यहाँ अध्यक्ष को छ कि गृह छ कि रक्षा छ? हेर्नुहोस् अहिले रक्षा पनि प्रधानमन्त्री छ, संरक्षक पनि उहाँ हो।
अँ अँ अँ
भनेपछि त्यो विधिको हिसाबले गलत भयो। अर्को कुरा, त्यो जग्गालाई खोलेर त्यहाँ कसको निजी जग्गालाई भाउ बढाउनलाई किन सरकारले दिने? तपाईँ आफ्नै जग्गाबाट लैजाउनु बाटो,
हो
तिम्रो पनि जग्गा होइन, त्यो तिमीलाई के जग्गा? सरकारी जग्गा पाऊ, हाम्रो जग्गा एक इन्च पनि नछोडोस्, नछोस्। बुझिन्न कुरा। म पनि नेपाल ट्रस्टको सचिव भएको मान्छे हो नि, मलाई सब थाहा छ त्यो।
हो हो अँ
त्यतिखेर पनि अलिकति भड्काएको छ, मिचमाच गरेको छ जग्गाहरू, त्यसलाई फिर्ता लिनुपर्छ भनेको त के भयो भने अब प्रधानमन्त्री त्यसको संरक्षक, गृहमन्त्री त्यसको, उहाँहरू चासो देखाउनु हुँदैन थियो कि जनतासित धेरै मगान अलिअलि।
ए हो हो सेनासँग किन उ गर्नु भन्ने जस्तो लाग्दो हो,
अब अहिले त पर्खालै भड्काइदियो त सेनालाई, रक्षा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, त्यो त थर्काएको भइहाल्यो।
चुनौती भयो त्यो।
अनि तपाईँले मेरो हिजोको साथी हो भनेर छोड्छ, जसको चाहिँ इमेजै करियरै राजनीति नै अब अराजक ल्याएर बिगार्ने चाहिँ आफन्तले हुन्छ के?
हो हो।
पढाएर सक्दै सक्दैन हेर्नु, यो दुनियाँ बुझ्नु होला नि, तपाईँलाई बिगार्ने तपाईँको आफन्त हो।
अब राजु पाण्डेको के भविष्यमा केही फरक पर्छ त?
केही भएन, गल्ती भयो, अब मन दुख्यो, मन दुख्यो, केही हुँदैन।
जस्तो यति हो, अब यहाँभन्दा बढी जाँदैन पहिरो।
के भयो अब के हुन्छ भने मन दुख्यो नि हिजो, अब हिजोको प्रगाढता र प्रधानमन्त्री होइन बाहिर मलाई त्यो भन्नै पर्यो भनेर भन्ला, फेरि नर्मल पनि होला, तर जनताको नजरमा के भयो?
जनताको नजरमा त गिरे।
काठमाडौँमा भत्काउने, पिट्ने, लुट्ने गर्नेको नेतृत्व आफूले गर्दा त जनता त रिसाएकै छन् नि भनेको। मैले त माओवादीको लिइहालेँ उदाहरण, बाटो चौडा बनायो आज काठमाडौँ आहा राम्रो भनेको माओवादीले बनाएको, माओवादी पत्ता साफ पनि भयो नि।
हो भयो भयो।
अनि
अब यस्तो गृहमन्त्री सुदन गुरुङ हिजो एकाएक राष्ट्रिय सभामा गएर रिसाए। त्यहाँ कुनै सांसदले निर्मला पन्त हत्या प्रकरणको बारेमा प्रश्न सोद्धाखेरिमा म जवाफ दिन्न भन्दै गृहमन्त्री कड्किए। पछि हुन त माफी पनि मागे गृहमन्त्री सुदन गुरुङले। यो कस्तो बचपना भन्ने कि अनुभवहीनता भन्ने कि के भन्ने, यो एउटा कसैको प्रश्नदेखि त्यसरी रिसाउने अनि फेरि छिनमै आएर एकछिनपछि माफी माग्ने, यो शैलीलाई तपाईँले कसरी लिनु भएको छ अहिलेको मन्त्रीहरूको?
यस्तो भयो, तपाईँले गर्दै नगरेको, तपाईँको हातै नभएको र तपाईँहरू त्यत्रो दुई दुई दशकसम्म शासन गरेर नगरेर कहीँ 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 गरेर रिस त उठ्छ हेर, मान्छे त मान्छे हो। रिस ओ सुन्नु होइन, देखायो भने पनि तिनीहरूले जहिले पनि देखाउनु हुने प्रतिपक्षले कस्तो आरोप लगाउँछ प्रतिपक्षले, हेर्नुहोस् त।
रिस उठ्छ तर रिस देखाइहाल्न चाहिँ हुन्थेन। हो हो।
हो तपाईँ पनि त सांसद हो, तपाईँ पनि भोलि सम्भावित मन्त्री प्रधानमन्त्री हो, तपाईँ यही गर्ने हो तपाईँले भोलि। आज तपाईँले जस्तो गर्नुहुन्छ भोलि गर्नुहुन्न। त्यस कारण के भने उसलाई रिस उठ्यो, युवा त हो नि,
युवा जोस आइहाल्यो।
युवा हो, तपाईँले जथा आफूले गल्ती गर्न मलाई लाने हो र भनेर कड्कियो, ठिक छ, कड्कियो त पछि के बुझ्यो, अलिकति बुझ्यो के भने होइन, नकड्कियो त ल हुन्थ्यो, यिनीहरूलाई जवाबै नदिएर इग्नोर गरेर पनि हुन्थ्यो भने आयो माफ मागेर सक्यो खता।
जोस एउटा
एउटा कुरा के बुझ्नु भने धेरै जिस्काउनु हो भने यो चाहिँ तपाईँलाई चाहिँ डस्छ है भन्ने कुराको चाहिँ नि एकचोटि अर्कोचोटि जिस्क्यो भने वार्निङ हो त्यो।
वार्निङ हो त्यो। गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभाका सांसदहरूलाई वार्निङ दिए।
होइन, सबैलाई जसलाई जोसुले भनोस्, तपाईँले जसले हिजोसम्म केही नगर्ने संरक्षण गरेर राख्नेहरू हो नि, त्यो अब यहाँ चाहिँ मुसा मार्दा त पत्ता लाग्छ कसले मारेको भन्ने, त्यो सकिन्न। छोड्नुहोस्, अब देश यस्तै हो होइन, हामीले किन कति पुरानो कुरा
त्यो पत्ता चाहिँ के अब जसरी पहिलाको सांसद, पहिलाका मन्त्रीहरू, प्रधानमन्त्रीदेखि हरेकले संरक्षण गर्यो, ठिक छ, त्यो पक्कै पनि सुरक्षा संयन्त्रसँग त त्यो सूचना छ। यो अब नयाँ सरकार आएपछि त त्यो सूचना मन्त्री प्रधानमन्त्रीलाई दिएर पत्ता त लाग्नुपर्ने लाग्छ होला नि।
यस्तो हुन्छ, टाइम लाग्छ भने त छ नि, हामी हेर्छौँ, त्यो मात्र दरबार काम पनि हेर्छौँ भनेको छैन।
भन्ने छन्।
अब हाम्रो काम के हो, हेर्छौँ भनेको छ भने अब हेर्दै होला नि, अब 3 महिना 4 महिनापछि कहाँ के भयो भने हल्ला गर्ने काम फेरि हाम्रो हो नि
सुदन गुरुङले हिजो के भन्नुभयो भनेदेखि यो म सरकार बनेको 4 महिना जतिमा मैले अहिलेसम्म कामै राम्रोसँग गर्न पाएको छैन, खालि कहिले के को आन्दोलन भन्छ, कहिले के को विवाद भन्छ, कहिले के भन्छ, मैले कामै राम्रोसँग गर्न पाएको छैन भनेर हिजो सुदन गुरुङले भन्नुभयो। पछि यता जेनजीहरूसँग कुरा गर्न आउनु भएको थियो, त्यहाँ त्यसो भन्नुभयो सुदन गुरुङले। साँच्चीकै सुदन गुरुङले यो 4 महिनाको बिचमा काम गर्नै पाएको छैन त?
होइन। यस्तो हुन्छ जहिले पनि यस्तै हो कि नेपालमा, तपाईँले काम गर्न पाउँदैन त्यसैमा काम गर्ने हो।
पाउला भनेको दिन कसैले तपाईँलाई दिन्छ काम गर्न र कसैले यहाँ तपाईँले किस्तीमा राखेर चढाउँछ, कसैले दिँदैन।
होइन, हामीले देखेको त सुदन गुरुङ अहिलेको मन्त्रीहरूमा गृहमन्त्रीमा सबैभन्दा शक्तिशाली मन्त्री जस्तो देखिएको छ, किनभने न उहाँलाई कुनै प्रधानमन्त्रीको नगर भन्ने खालको हस्तक्षेप छ, न जनताको त्यो हस्तक्षेप छ। जनताले फुल गर भनेर 2/3 मत दिएकै छ अहिलेको सरकारलाई, अनि प्रधानमन्त्रीले पनि कुनै हस्तक्षेप गरेका छैन गृहमन्त्रीलाई। अनि केले रोक्यो सुदन गुरुङलाई काम गर्न चाहिँ?
होइन, रोकेको भएन, उहाँले जवाब दिँदा त्यो भन्यो, त्यो त उहाँले गर्नु के छ र? आदेश गरिदियो कमिटीमा गरिहाल्छ नि, त्यहाँ सिआइबी छ के छ त्यो आफै गर्ने हो र गृहमन्त्रीले के आफै गर्छ त्यहाँ? ड्याङड्याङ डुङ्नु राजनीतिक मुद्दा पर्छ, ड्याङड्याङ डुङ्नु अब राजनीतिक दल भएको हुनाले आफू गएर सम्झाउँदा सजिलो हुन्छ। तर पुलिसलाई, आइजीलाई, पुलिसलाई त अब सेनालाई त नडरेर यहाँ सांसद छन्, त्यो भएर गृहमन्त्री जानु परेको।
सांसदले छेड्दैनन्।
यो चाहिँ नभन्नु, यो पहिला जस्तो भए यस्तो हुँदैन थियो,
जोस् गृहमन्त्री सुदन गुरुङले एउटा भाष्य चाहिँ अहिले नेपालमा के सिर्जना गराएको छ भने सानो विवाद हुँदाखेरिमा पनि अब उस्तै पनि कोही बेला घर झगडामा पनि गृहमन्त्री नै चाहियो भन्ने अवस्था त आउला भन्ने छैन।
बढ्न दिँदैन। अब किनभने अरूलाई अब अरूले भने पताउँदा पताउँदा गर्दा पनि गृहमन्त्रीले पनि
अब सिडिओलाई त मान्छे गन्दैनन् आजकल मान्छेले,
सिडिओ त छोडे, या आइजीलाई गर्दैन।
गृहमन्त्री नै चाहियो।
अब किनभने अब गृहमन्त्रीलाई नगर्नेको दिन त प्रधानमन्त्री चाहियो भन्ने हुन्छ होइन।
हो हो हो
अब प्रधानमन्त्री चाहिने छैन। एउटा कुरा अहिलेको क्याबिनेटमा तपाईँले म जनतासित नजिक भएर एउटा मात्रै मन्त्री हो, त्यो गृहमन्त्री हो, जहाँ दगुर्छ।
हो हो जनतासँग
र यो यहाँ सरकार छ, मन्त्री छ भन्ने छ है भनेर देखाउने गृहमन्त्री, उसले गर्न सक्ने नसक्ने यताउता कुराहरू यो हो।
गृहमन्त्री मात्रै हो।
यो चाहिँ नि आफै केही कुदेर गर्नु पर्दैन, गृहमन्त्रीले केही कुरा कोदालो खन्ने होइन, एउटा नीतिगत रूपमा नेतृत्व गरेर गर्नुहोस् भनेपछि त्यो गरिहाल्छ। ल भन्नुहोस्, मलाई 15 दिनमा रिपोर्ट चाहियो, फटाफट गर्छ नि।
हो
अनि मलाई कामै 4 महिनामा मलाई कसैले कामै गर्न दिएन, दिएन होइन नि। तपाईँ यसैबिच अब अमेरिकाको राष्ट्रपतिले कसरी काम गर्छ? काम गर्न दिएछ त्यहाँ, मोदीले काम गर्न दिएछ? हेर्नुहोस् त आन्दोलन कस्तो कस्तो गर्छ, काम रोकेको छ, कहीँ रोक्नु हो।
भइरहेछ, काम गरिराखेको छ, राज्यले त काम गरिराख्छ।
सरकारमा जानेले यस्तो यस्तो जहिले बहाना गर्न हुन्न है, जसलाई पनि भने मैले त्यो भन्दै नभन्नुहोस् त्यस्तो कुरा
मेरो क्षमता योभन्दा धेरै थियो, मैले यो क्षमता देखाउन पाइनँ भने हो यो भने।
होइन। त्यो अब त्यो मैले भने नि त्यो अलि कुटनीति भाषा, अनुभव र कति कुरालाई नबोलेर जितिन्छ। त्यो नबोलेर जित्नेमा बाले नै हो, अरूले सक्दैन।
बालेन तगडा छन्।
नबोलेर जित्नेमा अगाडिसम्म शेरबहादुर हो,
हो हो हो
नबोलेर, गिर्जा पनि नबोलेर हो।
केपी ओली धेरै बोलेर बिग्रियो।
अरे केपी ओली, हर्क, प्रचण्ड बोलेर बिग्रेका हुन्।
अब बालेनले चाहिँ जे होस् नबोली नबोली अलिकति लामै समय।
अब तपाईँले भन्नुभयो अहिले मान्छेले हेर्दा, बाहिरबाट हेर्दा डिफ्याक्टो प्रधानमन्त्री, खास प्रधानमन्त्रीको रूपमा डिफ्याक्टो भन्छ नि, प्रधानमन्त्री एउटा छ, खास रूपमा मैले चाहिँ सुदनै चलिरहेको देख्छु।
हो हो
किन सबभन्दा जटिल यहाँ अरू मुद्दा होइन, यहाँ शान्ति सुरक्षाकै मुद्दा हो
शान्ति सुरक्षा हो, सानो कुराले नि भड्किहाल्छ यहाँ।
भड्किरहेको छ। किनभने सबै तताएर बस्नु भएको छ कि यहाँ तपाईँले कोही पनि अनुशासनमा छैन, कसैलाई यो देश माया छ भन्ने पनि छैन।
छैन छैन।
म सत्तामा जाँदैन, कुर्सी पाउँदैन, भाँडमा जाए देश भनेर बसेका छन्।
गृहमन्त्री सुदन गुरुङ अलिकति अनुभव नभएको मान्छे, यी व्यक्तिले शान्ति सुरक्षा कसरी कायम गर्ला, यसले त नेपालमा झन् द्वन्द्वमा हालिदिने हो कि क्या हो भन्ने जस्तो लागेको थियो जनतालाई। तर यो 4-5 महिना भइसक्यो, त्यस्तो ठुलो त केही हुन पाएन, हुन लागेको कुराहरूलाई पनि सुदन गुरुङले साम्यता पार्दैछन्। त्यो एउटा त राम्रै देखियो नि सुदन गुरुङको, होइन?
होइन, सुदन गुरुङले अब जति जति हामीले अपेक्षा गरेको छ त्योभन्दा बढी समस्याको समाधान गरिदिएकै हो। उसले आफूलाई उसले गर्न सक्ने धेरै थियो भने उसैले स्वीकारोक्ति गरे, मलाई त गर्नै दिएनन्, धेरै गर्न सक्थेँ म।
गर्दै होइन, हो अपेक्षाको हिसाबमा चाहिँ गरेको हो हो हो
तर हामी के भन्छौँ भने आजसम्मको गृहमन्त्रीले भन्दा राम्रो काम गरिसकेको छ। कुनै पनि अनसन 5-7 दिनमै टुङ्गिन्छ, 28-28 दिन मर्ने अवस्थामा पुर्याइदिन्थे पहिलाको प्रधानमन्त्रीले।
टुङ्गिन्छ। हो
अब त्यो ढङ्गमा मान्छे मऱ्यो घरमै गएर एग्रिमेन्ट कुनै पनि गृहमन्त्रीले आजसम्म गराएको छैन। त्यो गर्दै गर्दै सिडिओले गरे हुन्छ अथवा सहसचिव। गोविन्द केसीको आन्दोलन भयो, कहाँ पर त्यो भयो, त्यहाँ चाहिँ एउटा सहसचिव कल्याइ गएर सही गरेर आयो।
गर्थे
अब यहाँ झन् प्रधानमन्त्री तिनवटाको घरमा गएर सही गरेर आए, के अरे गृहमन्त्री सोहे
गएर आए गृहमन्त्री। अब यता मान्छे मऱ्यो त हस्पिटलमा पनि आफै पुगे।
अब पुग्यो। अब किनभने त्यहाँ फोर्स नै को नै अहिले अब निर्णायक अवस्था छ। अब यो शान्ति सुरक्षादेखि यो सबै कुराले अरू मन्त्री गएर पनि हुँदैन।
गृहमन्त्री नै चाहियो।
गृहमन्त्री भयो भने अब होइन जाने त जाने, अब अरू मन्त्री गएर त्यति चाहिँ नि अब त्यो फोर्सलाई युज गर्नुपर्ने ठाउँमा अरू मन्त्री गएर के गर्ने? उसले भन्ने फेरि गृहमन्त्रीजी यसलाई बनाइदिनु गरिदिनु पऱ्यो भन्ने हो फेरि भन्दा अब गृहमन्त्री गइदियो भने अब यो सबै काम गर्न पाइनँ भने उहाँले काम गर्ने धेरै धेरै चाहना होला, इच्छा होला, त्यो कल्पना होला, त्योमा भएन।
हुटहुटी होला।
तर हामी बाहिरबाट हेर्दाखेरि उसले गर्नुभन्दा बढी धेरै राम्रो काम गरेको छ। योभन्दा यति राम्रो काम आजसम्म गृहमन्त्री कसैले गरेको छैन।
अब यता हाम्रो बालेन शाहहरू संसदतिर जाँदाखेरिमा सधैँ कालो चस्मा लाएर जान्थे। अब सभामुखले एउटा नियम बनाइदिए, कालो चस्मा लाएर संसदमा जान नपाउने। मुख्य गरी तीनवटा मन्त्रीहरूले कालो चस्मा लाउँथे। एउटा प्रधानमन्त्री बालेन शाहले कालो चस्मा लाउँथे, अर्को भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले लाउँथे, अर्को गृहमन्त्री सुदन गुरुङले। यी तीनजना मन्त्रीले कालो चस्मा लाउन नपाउने भयो नि त। अब संसदमा जाँदा आइसक्यो अहिले
खै थाहा छैन मलाई, त्यो बाहिर न्युज आइरहेछ, अब छुट हो कि होइन होइन।
लाउन नपाउने भन्ने कुरा, सेयर कारोबार र कालो चस्मा लाउन नपाउने त्यहाँ संसद भवनभित्र।
ए संसद भवनभित्र हो होला। अब न संसद भवनभित्र जाँदा त सभामुखको कुरा त मान्न पऱ्यो नि, मान्दिनँ भन्ने फेरि
यो त बालेन शाहलाई टार्गेट गरेर बनाए नियम जस्तो पो देखियो त।
होइन। यस्तो छ, त्यो भएन, त्यो उहाँ ब्रान्डिङ गरे हो नि त। अब यो कालो चस्मा लगाएको लाउनु नलाउनु के छ, म यो चस्मा त म पनि लाउँछु कालो, जहाँ पाए त म त भएको कालो त कालो देखियो भने निकालेर फालिदिन्छु। यो के हुन्छ भने ब्रान्डिङ गरेको थियो। यो सरकारमा तिनवटा छन् त्रिमूर्ति, त्रिमूर्ति चस्मै कालो चस्मामा चाहिँ एक ब्रान्डिङ गरेर हिँडेका छन् भन्ने ब्रान्डिङ एक किसिमको यो उनीहरूले अब चस्मा लाउँदा ल नआयो भनेर हिँड्यो भने त मान्छेले चिन्दा पनि नचिन्ला जस्तो मलाई हुन्छ के।
ए हो हो हो
मैले दाढी नभएको थिएँ, मैले एकचोटि दाढी भएको छैन मेरो बुवाको देहासनमा, काट्नु पऱ्यो नि सबै, मान्छे चिन्दै चिन्दैन, नजिकै गएर चिन्ने, मैले त चिन्ने भएँ, उसले चिन्दैन, मुसुक हाँसु चुप लाग्छ, अलिक कन्फ्युज भयो, अलिक पर ए भीम सर फर्केर आउनु, यस्तो हुन्छ के।
अह अह पऱ्यो पऱ्यो। अह अह
ब्रान्ड भनेको त कालो सुट कालो चस्मा, यो ब्रान्डिङ गरेको हुनाले उहाँले बाहिर हिँड्दा चाहिँ परेन, संसदमा जाँदा, संसदको मन्दिरमा जाँदा जुत्ता खोलेर जानुहुन्छ जान्दैन, जुत्ता लाउनु पाइन्न भनेर मन्दिरमा लेखा हुन्छ नि त।
हो परेन। अह पऱ्यो पऱ्यो पऱ्यो।
ल अब प्रधानमन्त्रीले जुतै लाउनु नपाउने हो त भन्न त भएन। हरेक ठाउँमा एउटा डेकोरम भन्ने हुन्छ, मर्यादा।
हो हो हो
त्यो मर्यादा भनेको पुजारीको मर्यादा भनेपछि पालन गर्नु पर्यो।
अँ
संसदमा सभामुखको मर्यादा पालन, सभामुखको भनेको आफ्नै सभामुख हो नि, भने आफूले चुनेको सभामुख हो नि, नोकर होइन नि त उनीहरूको।
हो हो होइन होइन।
यो कुरालाई चाहिँ सभामुखले भनेको हो भने उहाँले फिर्ता नलिउन्जेल मान्नु पर्यो।
संसदीय नियमावलीले यो कुरा बनाइसकेको छ।
अब तपाईँ चस्मै नलागिकन म कहीँ जान्न भन्नुहुन्छ भने संसद नगए भने जानुपर्छ भन्ने पनि छैन।
नगयो
कति गइरहेको छ, पर्दैन।
नगएर जितिराख्नु भएको छ अहिलेसम्म त।
पहिला पहिला पर्दा पनि गिर्जा जाँदै जान्थे, कहिले काहीँ त्यो बजेट भाषणमा जान्थे
अहिलेसम्म 6 चोटि जानुभएछ प्रधानमन्त्री हाम्रो बालेन शाह।
अनि त्यो त कम होइन। गिर्जा हेर्नुभयो ओली गएर जाँदै नजाने,
तर गएर पनि बोल्नु भएको छैन प्रधानमन्त्री पनि हाम्रो के छ, बोल्न जरुरी छैन।
त्यो परेन। त्यो त बोल्ने के हो भने किन बोल्ने, यहाँ त बोलेर ठुलो मान्छे भइन्छ भन्ने भाष्य बनाएपछि बोल्ने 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 बोलेन बोलेन किन बोल्नु पऱ्यो? विश्वमा कैयौँ यस्ता ठुला ठुला नेताहरू छन्, बोल्दै बोल्दैन थिए। मिस्टर क्वाइट प्रेसिडेन्ट भन्थे के, चुप क्वाइट काम गर्छ।
चुपचाप काम गर्ने।